त्यो प्रसङ्ग के चलिराखेको छ भने माण्डुक्य उपनिषदको सातौं मन्त्रको एकात्म प्रत्यय सारम यो पदको विस्तृत विवेचन भइरहेको छ। यो अत्यन्त रहस्यात्मक पद हो। यसको तात्पर्य के भने आत्मालाई कसरी जान्ने? निषेध मुखले त बतायो, नान्तः प्रज्ञम न बहिष्प्रज्ञम नोवयतः प्रज्ञम न प्रज्ञान घनम इत्यादि 17वटा विशेषण छन् त्यहाँ यस प्रकार बताइयो। त आत्मालाई कसरी जान्नुपर्छ त भन्दाखेरि जाग्रत स्वप्न सुसुप्ति यी तीन अवस्थाहरूमा एउटै आत्मा छ भन्ने जो ज्ञान, त्यो ज्ञान तिमीलाई छ कि छैन? पहिले आफ्नो ठन्डा दिमागले विचार गर, स्वच्छ दिमागले विचार गर। जाग्रत स्वप्न सुसुप्ति तिनटै अवस्थामा एउटै आत्मा छ भन्ने ज्ञान तिमीलाई छ कि छैन? पहिले यो विचार गर। त वेदान्तले के भन्छ भनेदेखि जाग्रतको आत्मा, स्वप्नको आत्मा, सुसुप्तिको आत्मा, त्यसै गरी बाल्यावस्थाको आत्मा, युवावस्थाको आत्मा र वृद्धावस्थाको आत्मा एउटै हो। बाल्यादिष्वपि जाग्रदादिषु तथा सर्वास्वस्थास्वपि व्यावृत्ता स्वनुवर्तमानमहमि त्यन्तस्फुरन्तं सदा। यसको व्याख्या भइसकेको छ। जगद्गुरु भगवान भाष्यकार दक्षिणामूर्ति स्तोत्रमा भन्नुहुन्छ एउटै आत्मा हो। यो होइन कि प्रातःकालको आत्मा अलग, दिउँसोको आत्मा अलग, सन्ध्याकालको आत्मा अलग हुन्छ त? तिमीलाई त्यस्तो लाग्छ? म आज प्रातःकालको आत्मा अलगै थिएँ, तर मन अलग हुन्छ, याद गरिरह। यो तिमीहरूलाई म बताइदिन चाहन्छु। प्रातःकालको मन, दिउँसोको मन, रातको मन अलग अलग हुन्छ हुँदैन? ल भन त, तिमीहरूलाई मैले प्रश्न गरेको। बिहान उठ्दाखेरि सत्वगुणले काम गरे हुन्छ, पूजा पाठ ध्यान भजन, अर्कै मान्छेको कस्तो आनन्द आउँछ। सब गर्ने त मन हो। जब गर्ने भन्ने कुरो आउँछ मन नै अगाडि सर्छ, आत्माले त केही गर्दैन। त्यस कारणले प्रातःकालको मन अलगै हो, किन सत्वगुणको कारणले गर्दाखेरि मन अलगै भयो, सत्वगुणी मन भन्छ नि त्यहाँ। दिनको मन अलगै हुन्छ। दिनमा के हुन्छ भनेदेखि इच्छा, राग, द्वेषले ग्रस्त हुन्छ। व्यापार गर्ने, कमाउने, धमाउने, अफिस जाने, पढ्ने पढाउँछ, पढ्नेले पढ्छ, पढाउनेले पढ्छ, पढ्नेले पढ्छ, पढाउनेले पढाउँछ, त्यहाँ रजोगुणले काम गरिरहेको हुन्छ। मन अलग हो त्यो दिउँसोको मन। अब बेलुका साँझ पऱ्यो 8-9 बजे त भोजन सोजन गरिसकेपछि त्यो मन बिहानको मन र ल तुलना गरेर हेर त, बिहान 4 बजे उठ्दाखेरि स्नान गरेर आसनमा बस्दाखेरिको मन र भोजन गरिसकेर झुलसुल हालेर सुत्दाखेरिको मन एउटै हो त? ल भन त। त्यो कुरो बुझिरह। मनमा परिवर्तन छ, मन क्षण क्षणमा बदलिन्छ। परन्तु क्षण क्षणमा बदलिने जो मन हो त्यसलाई जान्ने आत्मा जो छ त्यसमा परिवर्तन छैन। यही आत्माको विशेषता हो। त्यसैलाई एकात्म प्रत्यय सारमको अर्थ त्यही हो। हिजो मैले बताएको थिएँ, योहम बाल्ये पितरो अन्नभुवम सोहम स्थाविरे प्रणत्रिम अनुभवामि। म त्यही देवदत्त भन्ने व्यक्ति हुँ जो बाल्यावस्थामा बाउ आमाको काखमा अथवा हजुरबा हजुरआमाको काखमा खेल्थेँ। आज म त्यही देवदत्त हुँ जसको काखमा नाति नातिना खेलिरहेका छन्। यो तिम्रो अनुभवले बताउँछ कि बताउँदैन? तर त्यो आत्मा एउटै हो, याद गरे। शरीरमा परिवर्तन आउला, अवस्थामा व्यवस्थामा परिवर्तन आउला, सारा आउँछ, तर आत्मामा कुनै परिवर्तन आउँदैन। त्यस कारणले आत्मालाई एक रस भनिन्छ। एक रसको मतलब हुन्छ रसमा परिवर्तन छैन। आत्माको रस, आत्माको रस भने के हो थाहा छ तिमीहरूलाई? आनन्द रूपता नै रस हो। प्रेम, प्रेम भन्छौ नि।
माने संसारमा चारवटा पदार्थहरू छन्, याद गरिराख। कतिवटा? चारवटा पदार्थहरू छन्। एउटा शेषी, अर्को शेष, अर्को द्वेष्य र अर्को उपेक्षा। कतिवटा? शेषी, शेष, द्वेष्य र उपेक्षा। अब शेष भने के हो? शेष परार्थ, जैमिनी सूत्रमा महर्षि जैमिनी भन्नुहुन्छ, शेष भनेको जो अर्काको लागि उपयोगी हुन्छ त्यसलाई शेष भन्छ। अर्काको लागि उपयोगी हुने जो वस्तु हो त्यो शेष हो। जस्तो तिमी एउटा देवदत्त भन्ने व्यक्ति छौ, तिमीलाई बिहा किन गर्न मन लाग्छ भन? तिमीलाई जोगी किन बन्न मन लाग्दैन? हरिद्वारतिर गएर सन्यासी बन्न किन मन लाग्दैन? जोगी किन मन लाग्दैन? एउटा आइमाईलाई खोजेर तिनीमिनी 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 झ्याइँ गरेर दुबोको माला लाएर बिहा गर्न किन मन लाग्छ? कहिले सोचेको छु यस विषयमा? उनलाई यो छ कि श्रीमती घरमा आइन् भने मलाई उनले सुख दिन्छन्, ससुराल जान पाइन्छ, सोफामा बस्न पाइन्छ, कटहरको तरकारी खान पाइन्छ, छोराहरू भयो भने बुढेसकालमा सेवा गर्छन्, विदेशमा जान्छन्, युरोप अमेरिकातिर डलर पठाउँछन्, यहाँ बसेर मजासँग खान पाइन्छ, रस लिन पाइन्छ भनेर नि तिमीले बिहा गरे हो। दुःख पाइएला भनेर बिहा गरे होइन, दुःख पाउँछौ त्यो अर्कै कुरो हो। अब तिम्रो त्यो श्रीमती भई, छोरो भयो, घर भयो, यी शेषमा आउँछ, उपयोगी तिमीलाई मद्दत गर्नका लागि। श्रीमतीले दुःख देली भनेर कसैले बिहा गरे हो, दुःख दिन्छ त्यो अर्कै कुरो हो। श्रीमतीले दुःख देली भनेर कसैले बिहा गर्दैन, याद गरिरह। सुख देली भनेरै बिहा गरिरह हो। त्यसो छोराछोरी जन्माउने पनि त्यही हो, कमाउने पनि त्यही हो, घर बनाउने पनि त्यही हो, हामीलाई आनन्द होला भनेर त्यो शेषमा आयो, आफू शेषी। अब म तिमीलाई एउटा कुरा बताउन चाहन्छु। तिम्रो जो पत्नीमा प्रेम छ, पुत्रमा प्रेम छ, अरू साथीमा प्रेम छ, कहिलेसम्म प्रेम छ थाहा छ? तिम्रो लागि अनुकूल भएसम्म प्रेम छ, प्रतिकूल हुने बित्तिकै पटक्कै हेर्दैनौ, त्याग दिन्छौ तिनीहरूलाई। तिमी लोग्नीले श्रीमतीलाई त्यागा देखिन्छ, श्रीमतीले लोग्नीलाई त्यागा देखिन्छ, बाउले छोरालाई त्यागा देखिन्छ, छोराले बाउलाई त्यागा देखिन्छ। किन देखिन्छ? अनुकूल नभएर, प्रतिकूल भएको हुनाले, त्यो काम नदिने भएको हुनाले त्याग गर्छ। प्रमाण छँदैछ। त्यो आत्मा चाहिँ शेषी हो। त्यस कारणले याज्ञवल्क्यले आफ्नी पत्नी मैत्रेयीलाई मैत्रेयी ब्राह्मणमा बताउनु भएको छ, नवा अरे जाया ये कामाय जाया प्रिया भवति, आत्मनस्तु कामाय जाया प्रिया भवति, नवा अरे पत्यु कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति, नवा अरे देवानां कामाय देवा प्रिया भवन्ति, आत्मनस्तु कामाय देवा प्रिया भवन्ति, नवा अरे वेदानां कामाय वेदा प्रिया भवन्ति, आत्मनस्तु कामाय वेदा प्रिया भवन्ति, नवा अरे सर्वस्य कामाय सर्वं प्रियं भवति, आत्मनस्तु कामाय सर्वं प्रियं भवति। यो याज्ञवल्क्यको सही उद्घोष हो। यसको तात्पर्य के भने, हेर मैत्रेयी, मैले तिमीलाई जो प्रेम गर्छु नि, प्रेम त जरुर गर्छु, श्रीमान श्रीमतीमा प्रेम त हुन्छ नै, स्वाभाविकै हो। उनकी श्रीमती विदुषी पनि थिइन्, उनी विद्वान थिए, उनीहरूको अर्कै आनन्द आउँछ, सत्सङ्ग गर्थे, कुरा बुझेका थिए, उनीहरूको दिनदिनै महोत्सव हुन्थ्यो श्रीमान श्रीमतीमा। यस कारण म तिमीसँग जो प्रेम गर्छु जरुर, तर तिम्रो लागि मैले प्रेम गरे होइन, मैले आफ्नो लागि गरेको। यसमा सत्यता छ, यथार्थता छ। अब त्यसै गरी तिमीले मसँग जो प्रेम गर्छौ, मसँग गरेको प्रेम तिमीले मेरा लागि होइन, आफ्नो लागि प्रेम गरेकी हो। त्यसरी मानिसहरू वेदसँग प्रेम गर्छ, वेदको अध्ययन गर्छ, वेद पढिरहन्छ, के का लागि? वेदका प्रेम त्यो आफूका लागि हो। आजकल मान्छे किन पढ्दैनन् त? पहिले वेद नपढेको मान्छे व्रात्य, संस्कारविहीन, जातिच्युत हुन्छ भनेर भन्ने यो परम्परा थियो। व्रतबन्ध संस्कार गर्ने बित्तिकै रुद्री अवश्य पढ्नु पर्थ्यो।
रुद्री नपढेको बाहुनको छोरै हुँदैन थियो पहिले पहिले। दुर्गा सप्तशती म त्यही पढेका मान्छे हुँ। मेरो बाउले सबभन्दा पहिले दुर्गा कवच पढाएका हुँ। दुर्गा कवच पढ्नुपर्छ छोरा, यदि गुह्यम परमं लोक, त्यो त व्रतबन्ध गर्नुभन्दा पहिले नै पढिसकेका थिए। र आजकल त कोही पढ्दैन। एलकेजी, अप्पर केजी, के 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 यो सुन्दा पनि डर लाग्दो। र मानिसहरू त्यहाँ लगेर कोही वेद पनि पढाउँदैन, रुद्री पनि पढाउँदैन, कोही पनि पढाउँदैन। किन? थाहा छ कि यो रुद्री उद्री वेद पढेर अब पैसा कमाउनु पाइँदैन, नाम कमाउनु पाइँदैन भनेर कोही पनि पढ्दैन। पहिले त्यो नपढिकन नाम कमाइँदैन थियो, त्यो पैसा कमाएन, त्यस कारणले पढ्थे। त्यस कारण वेदका लागि कोही वेद पढ्दैन। वेदका लागि वेद पढ्ने भए आजकल तिम्रो छोरालाई किन पढाउँदैन त्यो वेद भन? वेदका लागि त वेद पढ्ने रहन्छ। जीविका खोज्दा रहेछ, पैसा खोज्दा रहेछ, कन्तुर भर्न खोज्दा रहेछौ। वेदसँग त तिम्रो कोही प्रेम रहन्छ। वेद रोइरहेका छन् पुस्तकालयमा। त्यस कारणले वेदका लागि वेद पढ्ने होइन, आफूलाई अनुकूल भए वेद पढ्ने, नत्र नपढ्ने। त देवताको मन्दिरमा गएको कारण पनि त्यही हो। नास्तिक देवताको मन्दिरमा जाँदैन, किन? उसलाई विश्वासै छैन, त्यो ढुङ्गो हो, त्यसबाट केही पनि हुँदैन भने जाए जाएन। आस्तिक मान्छे किन जान्छ मन्दिरमा? त्यहाँ भगवान हुनुहुन्छ, भगवती हुनुहुन्छ, उहाँको पूजा गरेँ भने, पाठ गरेँ भने, मलाई दुःख परेको बेला हे भगवान मलाई बचाऊ, हे भगवती मलाई बचाऊ भनेर भन्दाखेरि उनीहरूले सुन्छन्, मलाई दुःखबाट मुक्त गर्छन् भनेर नै मन्दिरमा जाने हो, नत्र किन जाने? नास्तिक किन जाने त त्यसो भए? त्यस कारणले मान्छेले जो प्रेम गर्छ कसका लागि गर्छ? आफैका लागि गर्छ। एउटा मजेदार कुरो, आफूदेखि अतिरिक्त वस्तुमा जो प्रेम हुन्छ नि, यो आफ्नो लागि हुन्छ, यो याद गरिरह। चाहे यो घडीसँग प्रेम गर, चाहे यो टेबलसँग प्रेम गर, चाहे श्रीमतीसँग गर, चाहे श्रीमानसँग गर, चाहे मित्रसँग गर, जे गरे तापनि तिमीले आफूदेखि अतिरिक्त कुनै वस्तुमा प्रेम गर्छौ भने it is for your sake, यसका लागि गरे। तर आत्मामा जो प्रेम हुन्छ, म आत्मामा प्रेम गर्छु श्रीमतीका लागि भन्ने मान्छे कोही देखाएको छौ? चर्कन दिएर पठाइदिए हुन्छ त्यसलाई। म आत्मासँग प्रेम गर्छु श्रीमतीका लागि, म आत्मासँग प्रेम गर्छु श्रीमानका लागि, म आत्मासँग प्रेम गर्छु छोराका लागि, छोरीका लागि, इष्टमित्रलाई भन्ने मान्छे आजसम्म सुनेको छौ, देखाएको छौ? त्यही भन्न खोजेको। आफूदेखि अतिरिक्तमा जो प्रेम हुन्छ त्यो आफ्नो लागि हुन्छ, आत्मामा जो प्रेम हुन्छ त्यो अरूका लागि हुँदैन। त्यस कारणले सबभन्दा बढिया वस्तु जीवनमा भएको त्यो आत्मा हो। त्यो ज्ञान स्वरूप छ, सत्स्वरूप छ, आनन्द स्वरूप छ। त्यसैमा सम्पूर्ण विश्व ब्रह्माण्ड कल्पित छ। यो वेदान्त सिद्धान्त हो, यो उपनिषद सिद्धान्त हो। यहाँ अलिकति मण्डन मिश्र र भगवान शङ्कराचार्यको शास्त्रार्थ अलिकति सङ्केत मात्रै गर्छु। यो कथा भन्ने हो भने त एक दिनको प्रवचन त्यसैमा जान्छ। भगवान शङ्कराचार्य र मण्डन मिश्रको शास्त्रार्थ जुन बखतमा भएको थियो, एउटा विलक्षण शास्त्रार्थ थियो। यो पूर्व मीमांसा र उत्तर मीमांसाको शास्त्रार्थ थियो। जैमिनी, पूर्व मीमांसा भनेको जैमिनीले लेखेको कर्मकाण्ड भाग र महर्षि भगवान वेदव्यासले लेख्नु भएको ज्ञानकाण्डको त्यो शास्त्रार्थ। गुरु चेला, पछि तिनीहरू गुरु चेला बने, पहिले यिनीहरू प्रतिद्वन्द्वी थिए। शङ्कराचार्यलाई यसरी उसले आक्षेपपूर्ण ढङ्गबाट मण्डन मिश्रले भनेका थिए, ए टुप्पी कट्टा कहाँबाट आइस भनेर भन्न सक्ने क्षमता राख्थ्यो त्यो। सामान्य व्यक्ति ए टुप्पी कट्टा कहाँबाट, कुतो मुन्डी कहाँबाट आइस भनेर क्षमता राख्थ्यो। त्यो त्यति विद्वान थियो, कसैलाई गन्दैन थियो, मभन्दा विद्वान कोही छँदै छैन भन्थ्यो, थियो पनि। र उसले के प्रतिज्ञा गरेका छ भनेदेखि मण्डन मिश्रले, ए यतिजी, अब म आफ्नो मेरो प्रतिज्ञा म राख्छु, सम्पूर्ण वेदको तात्पर्य स्वर्गसम्म लैजाने हो। वेद पढ, गुरुकुलमा बस, वेद पढ, वेदले बताएको कर्म गर, त्यो कर्म गरेपछि पुण्य उत्पन्न हुन्छ, त्यो पुण्यले तिमी स्वर्गमा जान्छौ। अग्निहोत्रम जुयार स्वर्गकाम, स्वर्गीय जल्लरी मल्लरी, स्वर्ग प्राप्ति नै वेदको तात्पर्य हो भनेर भने। यो कुरा म शास्त्रार्थमा सिद्ध गर्न कोसिस गर्छु। यदि मैले सिद्ध गर्न सकिनँ, मैले हारेँ भनेदेखि म टुप्पी काटेर तिम्रो चेलो दण्ड कमण्डलु लिएर तिम्रो पछि पछि तिम्रो सेवा गरेर हिँड्नेछु भनेर उनले आफ्नो प्रतिज्ञा गरे।
त्यसपछि भगवान शङ्कराचार्यको पालो आयो। ए पण्डित क्या बोल्ता है? 15-16 वर्षको बच्चो क्या बोल्ता है, बडबड करता है। हेर यो सारा संसार मिथ्या हो शङ्कराचार्य भन्छन्। कुमारिल भट्ट भन्छन् वेदको तात्पर्य स्वर्ग प्राप्ति हो। शङ्कराचार्य भन्छ सब मिथ्या हो, खालि भ्रमले देखा परेको। कसरी देखा परेको भन्दाखेरि जसरी सिपीको अज्ञानले चाँदी देखा पर्छ। सिपीमा चाँदी कहाँबाट हुने? सिपी नै छ। जसरी सिपीको अज्ञानले सिपीमा चाँदी देखा पर्दछ, डोरीको अज्ञानले डोरीमा सर्प देखा परेको छ, मरुभूमिमा पानी देखा परेको छ। मरुभूमिमा 10,000 वर्षसम्म तलाउ देखे तापनि त्यो त्यहाँको पानीले मरुभूमिको जमिन अलिकति पनि गिलो भएको छ त? छैन। डोरीमा सर्प देखेर के डोरीमा सर्पले बिख वमन गरेको छ त? त्यहाँ के पिसाब गरिदिएको छ, डुङ्ग गनाउँछ डोरी? त्यस कारणले सब भ्रमले देखा परेको। भएको वस्तु के हो त भन्दाखेरि आत्मा हो, ज्ञान हो। यसै विषयमा पहिलेको प्रवचनमा मैले भनेको थिएँ। वेदान्त दर्शनले के भन्छ भनेदेखि भएको वस्तु ज्ञान हो, ज्ञान सिवा कुनै वस्तु छैन। त्यसदेखि अतिरिक्त तिमी केही देख्छौ भनेदेखि त्यो ज्ञानमा कल्पित हो। गौडपादाचार्यले यही कुरा बताउनु भयो। प्रज्ञप्ति सनिमित्तत्वम अन्यथा द्वयनाशतः भनेर पूर्वपक्षीले भनेको थियो। भनेको मतलब के भने ज्ञान चाहिँ निर्विषय हुन सक्दैन। ज्ञान भयो, इच्छा भयो, माने कृति भनेको प्रयास भयो। Without object there can be no desire, without object there can be no knowledge, without object there can be no effort। भनेको मतलब ज्ञानले पनि कुनै कुनै विषयलाई पक्रिया हुन्छ, इच्छाले पनि कुनै कुनै विषयलाई पक्रिया हुन्छ र प्रयासले पनि कुनै कुनै विषय पक्रिया हुन्छ। तिमी आत्मा सिवा केही छैन भन्छौ, पूर्वपक्षीको भनाइ थियो यो। आत्मा सिवा तिमी केही पनि छैन भन्छौ। विषय देखिया छन्, घटपट आदि पदार्थहरू छन्, शरीर छ, इन्द्रिय छ, मन बुद्धि, शरीर समेत स्त्रीपुत्र आदि सारा छन्। भोक लाग्छ, खानु पर्यो, तिर्खा लाग्छ, पिउनु पर्यो, जाडोमा कपडा ओढ्नु पर्छ, केही पनि छैन भने कसरी विश्वास गर्ने? त्यहाँ तिमी भने ज्ञान पनि छ, पदार्थ पनि छ भएर पूर्व पक्षीको भनाइलाई सिद्धान्तीले के भने भनेदेखि कुनै पनि वस्तुको कारणलाई खोज्दै खोज्दै जाँदाखेरि त्यो वस्तु आफ्नो कारणदेखि भिन्न सिद्ध हुँदैन। मैले पहिलेको प्रवचनमा भनेको थिएँ, जसरी यो घडी छ, यो घडीको कारण खोज्दाखेरि यो घडी के हो त? यसको कारण फलाम हो। घडीको कारण के? फलाम हो। यो फलामदेखि अतिरिक्त होइन। अब त्यसको कारण के हो भन्दा पृथ्वी, त्यसको कारण के हो? जल, त्यसको कारण के हो? तेज, त्यसको कारण के हो? वायु, त्यसको कारण के हो? आकाश, त्यसको कारण के? अहङ्कार, महत्त्व, प्रकृति। ब्रह्ममा पुग्छ पुग्दैन त? ब्रह्ममा पुग्छ। अब खोइ त संसार। विचार नगरेको खण्डमा त जे पनि देखिन्छ भाइ। सिपीमा चाँदी देखिन्छ, डोरीमा सर्प देखिन्छ। विचार गरेको खण्डमा आत्मसिवा कुनै वस्तु छैन। मायालाई नै वेदान्त दर्शनले के भन्छ भनेदेखि माया भनेको अविचार सिद्ध। विचार गरेको खण्डमा माया छैन। एकान्तमा बसेर विचार गर त, सारा इन्द्रियलाई खिचेर मनलाई नियन्त्रण गरेर विचार गर, अनि माया तिमीले फेला पार्यौ भने मबाट आऊ। लोग्ने स्वास्नीले गर्ने माया त तिम्रो त्यहाँ छँदैछ, त्यसदेखि अतिरिक्त माया फेला पार्यौ भने कम टु मी। ल ध्यानपूर्वक समाधिमा बस, चिन्तन गर, त्यस बखतमा माया भन्ने कुनै वस्तु छैन, ग्यारेन्टी। अब माया नभएपछि मायाको कार्य पञ्चमहाभूत पनि नहुने भयो। पञ्चमहाभूत नभएपछि पञ्चमहाभूतका कार्य शरीर, इन्द्रिय, मन, बुद्धि, शरीर समेत त्रिपुत्र आदि। तिमीलाई ध्यान लाग्छ भने तिमी समाज नाटकै गर्छौ, ढोङ ढाकै गर्छौ भने मलाई केही भन्नु छैन। I do not have to say anything to you. यदि तिमीलाई साँच्चीकै ध्यान लाग्छ, साँच्चीकै समाधि लाग्छ भनेदेखि तिम्रो ध्यान कालमा, समाधि कालमा आफू सिवा के चाहिँ देखाएको छौ त तिमीले भन न त। यो देखाएको छु भन, मबाट पछार, अनि त्यस विषयमा के कुरा गरौँला। त्यस कारणले जब तिमीलाई समाधि ध्यान लाग्छ भनेदेखि त्यो केही पनि छैन त्यहाँ, आफू त छ, त्यही तिमी हो, तत्त्वमसी। यही अद्वैत हो, यही वेदान्त हो, यही हो एकात्म प्रत्ययसार।
यसरी बुझ, चिन्तनको दृढताले नै संसार देखा पर्या हो। जसरी कसैकी श्रीमती मरी भने उसलाई विधुर भन्छन्, विधुर, राँडो। विधुर व्यक्ति, अब एउटै व्यक्ति थियो बिचरा, उसको बाबुआमा पनि थिएनन्, यतापट्टि टुग्रो उतापट्टि टुरी, पढे विद्वान भए, एउटाले यतातिर एमए पास गर्यो, उताले एमए पास गरे, तिनीहरूको परस्परमा प्रेम भयो, लभ भयो, तिनीहरूले बिहा गरे, हामी बिहा गरौँ, तिमी टुग्रो म टुग्री, ल गरौँ, पढौँ, विद्वान विदुषी भयौँ भएर बिहा गरे, युनिभर्सिटीमा प्रोफेसर भए दुइटै श्रीमान श्रीमती दुइटै। ठट्ट लाएर उसकी श्रीमती मरिदिए भनेपछि त्यो कहाँ जाओस् बिचरा, ससुराल पनि छैन, यता बाबुआमा पनि छैनन्। अब उसको चिन्तन हुन थाल्छ, त्यही श्रीमतीको चिन्तन गर्छ त्यो विदुरले। अब त्यो चिन्तन गर्दा गर्दै गर्दा गर्दै त्यो श्रीमती मरेकी हो, जलाएर पनि आएको हो, सारा आउँदा आउँदै पनि चिन्तनको दृढताले गर्दाखेरि श्रीमती जिउँदी भएर आउँछ। उसलाई यस्तो भान हुन्छ मेरो श्रीमती मरेकी छैन, पकाएर ल्याउँछ, खिस्सा हाँस्छ, ल जुनार गरिबक्स्योस्, चिया पिइबक्स्योस्, कफी पिइबक्स्योस्, पाउरोटी खाइबक्स्योस्, यी सारा कुराहरू त्यसले देख्छ। भएको कुरो देखायो कि नभएको कुरो देखायो भने त मरिसके। तैपनि चिन्तनको दृढताले गर्दा नभएको वस्तु पनि देखा पर्छ, याद गरिरह। श्रीहर्षले खण्डन खण्ड खाद्यमा त्यो दृष्टान्त दिएका छन् वेदान्तको। ध्यान गर्दाखेरि नभएको माने चिन्तनको दृढताले गर्दाखेरि नभएको वस्तु त देखा पर्छ भनेदेखि भएको वस्तु देखा पर्ला कि नपर्ला? This is my question to you all. नभएकी श्रीमती आएर छनक भनक गर्न थाली, भात पकाउन थाली, खान दिन थाली भनेदेखि भएको आत्मा तिमीले ध्यान गर्यौ भने मिल्ला कि नमिल्ला? आत्मगीतामा एउटा श्लोक छ, हेर। देहोपलमपाकृष्य बुद्धिकुद्दालकात् पुनः खात्वा मनोभुवं भूय गृह्णीयात्मा निधिं पुमान्। यो आत्मगीताको श्लोक हो। यसको तात्पर्य के? एउटा कुनै भूगर्भ विद्याको ज्ञाता छ। भूगर्भ विद्या भने थाहा छ, पृथ्वीको गर्भभित्र के छ भन्ने कुरो। एउटा ज्ञाताले भने फलान ठाउँमा हिरा खानी छ भनेर भन्यो। हिरा खानी छ भनेर भनेपछि अब खन्नु पर्यो, माथि चट्टान थियो, त्यो चट्टानलाई हटाउनु पर्यो, ज्यामीहरूलाई बोलाउनु पर्यो, वर्करहरू बोलाएर हटाउनु पर्यो। हटाएपछि जमिन फेला पर्छ। अब जमिनलाई के गर्नु पर्यो? कोदालीले खन्नु पर्यो। कोदालीले खनिसकेपछि अनि हिरा फेला पर्छ। एउटा दृष्टान्त हो। त्यसै गरी यहाँ चट्टान भनेको के हो? शरीरमा जो तिम्रो जो अहम बुद्धि हो यही चट्टान हो। जहाँसम्म तिम्रो शरीरमा अहम बुद्धिको निवृत्ति हुँदैन, तिमीले जति वेदान्त पढे पनि, पढाए पनि, पूजा गरे पनि, पाठ गरे पनि, घन्टो टन्टो गरे पनि, बत्ती बाले पनि, जे गरे पनि तिमी एक इन्च पनि अगाडि बढ्या हुँदैन अध्यात्म मार्गमा। याद गरिराख, यो क्यान्सरको रोग हो। अनात्मा शरीरमा अहम बुद्धि यो जीवलाई अनादिकालदेखि यही माया, अरू माया भन्ने कुनै वस्तु छैन, याद गरिराख। अनात्मा शरीरमा अहम बुद्धि हुनु नै माया हो। यहाँभन्दा ठुलो माया केही छैन, याद गरिराख। अनात्मा शरीरमा अहम बुद्धि भइसकेपछि, शरीरमा अहम बुद्धि भइसकेपछि त्यो स्वास्नी छर शरीरमा अहम बुद्धि तिमीले छोड्न सक्दैनौ। यमराजका दूत आएर डन्डा हाने पनि, मुसलले हाने पनि, तिमीलाई चुटे पनि, उठबस गराए पनि, कुम्मी पाक नरकमा लगाएर उँधो मुन्टो लगाएर जोड्दे हाल्दे पनि तिमीले स्वास्नीमा आसक्ति छोड्न सक्दैनौ, छोराछोरीमा आसक्ति छोड्न सक्दैनौ। त्यति कडा छ, याद गरिराख। यो तिमीले पनि अनुभव गरे, हामीले पनि अनुभव गरेको कुरो हो। असम्भव। त्यस कारणले जहाँ जहाँ मम भाव छ त्यहाँ त्यहाँ अहम भाव हुन्छ हुन्छ। अनात्मा शरीरमा अहम बुद्धि भइसकेपछि स्वास्नी शरीरमा मम बुद्धि कसैले हटाउन सक्दैन। यमराज आउन्, यमराजका दूत आउन्, डन्डा पेलुन्, तिमी जे गर्न पनि तयार छौ, तर आसक्ति छोड्न तयार छैनौ। यो अनुभव भएको कुरो हो। त्यस कारणले भगवान शङ्कराचार्यले यसलाई अध्यास भन्नु, अहम मम अहम ममेति अध्यास। शरीरमा अहम बुद्धि, स्वास्नी शरीर, यही क्यान्सर हो। तिमीले जति मिठो लाग्छ, स्लो पोइजन त हुँदै हो। शरीरमा अहम बुद्धि गरेर पनि मजा आउँछ, स्वास्नीमा मम बुद्धि गर्न मजा आउँछ, तर स्लो पोइजन हो वेदान्तले यो भन्छ। नरकगामी हुन्छ हो।
मलमूत्रको थैलोमा अहम बुद्धि गरेका छौ, तिम्रो गति के होला विचार गरिरह त। Now you have to think very deeply about this. त्यो कल्याण त हुनेवाला छैन तिम्रो, त्यो बाध्यता हो, मजबुरी हो। मजबुरीका नाउँ महात्मा गान्धी प्रसिद्धि छँदैछ। जन्मिहाल्यो, काल पर्खेर बस्नु छ, कोही आसक्ति नगरे तिमी बस्न सक्दैनौ, एक्लै तिमीलाई भन्न डर लाग्छ। यही त हो तिम्रो संसारीको एउटा कोही केही चाहिन्छ बस्नलाई, यही हो अज्ञान। यो एकात्म प्रत्यय सारमको व्याख्या थियो। अब यसरी बुझ तिमीले। अब तिमीले के गर्नु पर्यो भनेदेखि आत्मातिर आत्मदृष्टि गर, अनात्मदृष्टि नगर। आत्मदृष्टि कारण गरेको हुनाले तिमीलाई यो आपत्ति परेको छ। एउटा त विचार गर, यो संसार बिल्कुलै नभएको, सिधा सिधा नभएको हो भन्ने कुरा तिमीलाई कहिले थाहा हुन्छ? सुसुप्तिको अनुभवले थाहा हुन्छ। सुसुप्तिमा आफू छैन त भन्न मिल्दैन। के तिम्रो शरीर छ त सुसुप्तिमा? तिम्री स्वास्नी छ त सुसुप्तिमा? तिम्रो लोग्नी छ त सुसुप्तिमा? तिम्रा छोराहरू, नाति नातिना, भान्जा भान्जी, कुडा कचडा जो बोकेर बसेका छौ, केही छ त सुसुप्तिमा? त्यो सुसुप्तिले तिमीलाई के देखाउँछ? सुसुप्ति महागुरु हो, शिवजी हुन् शिव सुसुप्तिका गुरु। उनले के भन्छन् भने, हेर सुसुप्तिमा केही पनि छैन। सुसुप्तिमा केही पनि नभएको हुनाले जम्मै खरानी भएको हुने हुनाले मैले खरानी धस्या। ल एउटा भन, लक्ष्मीप्रसाद देवकोटाको म तिमीहरूलाई भन्छु, चार नै दिनको यो पापी चोला, यो मैलो गुमानी, आखिर एक दिन हावाले छर्छ एक मुठी खरानी। अकेले आया था अकेले जाएगा, अकेले आया था अकेले जाएगा, खाली हात आया था खाली हात जाएगा, मुट्ठी बांध के आया था मुट्ठी खोल के जाएगा। लाएर यो याद गरिराख, यही हो संसार। तिमीले जति घिसिट बिसिट गरे पनि, जति आसक्ति गरे पनि, जति फुइफाइ गरे पनि, जति तुजुब गरे पनि एक मुठी खरानी हो। ल्याएर सुसुप्तिले यो सङ्केत गरिराखेको छ। शिवजीले भस्म लगाएको कारण पनि त्यही हो। हेर मसानमा बस, सबै मसानमा आउनु छ, सबैको खरानी हुने होला, खरानी धस्या। त यस प्रकार तिमीले सुसुप्तिको चिन्तन गरेर अरू समाधि त तिमीलाई लागेको छैन, कुरै कुराको समाधिले हुँदैन, साँच्चीकै समाधि लाग्नुपर्छ। हुम्म गरेर फुलेर बसेर धुम्मुलीले गर्भधारण गरे जस्तो गरेर त हुनेवाला तिमीलाई छैन, तिमीलाई लाग्नु पर्यो, त्यो त तिमीबाट हुनेवाला छैन। सुसुप्तिको चिन्तन गरेर त्यही नै समाधि हो। किनभने सुसुप्ति त सबैलाई भएको छ नि त, कुकुरलाई, सुँगुरलाई, गधा, सारा नदीहरू त सुत्छन्, वृक्षहरू सुत्छन्। एउटा त्यस्तो समय आउँछ, प्रकृतिले एउटा वरदान दिएको छ त्यो सुसुप्ति। त्यो सुसुप्तिको चिन्तन गर, त्यस बखतमा आफू सिवाय केही पनि छैन। यो एउटा भयो। यदि मायाको कार्यलाई तिमी स्वीकार गर्छौ भने, दृश्यलाई स्वीकार गर्छौ भने, आकाशादि प्रपञ्चलाई स्वीकार गर्छौ भने, उसका कार्य शरीर, इन्द्रिय, मन, बुद्धि, त्रिपुत्र आदिलाई स्वीकार गर्छौ भने, एउटा अर्को पनि म तिमीलाई उपाय बताउँछु, ब्रह्मको पुच्छर पकड्ने। पहिलेको प्रवचनमा भनेको थिएँ ब्रह्म पुच्छम प्रतिष्ठा, त्यो पनि म तरिका तिमीहरूलाई बताउँछु। ल सुन, जस्तो यो घडी छ, यो घडी नाम रूप हो, मायाको कार्य हो। यहाँ अब दुइटैको अंश हुन्छ। जस्तो कसैको बच्चा छ भने आमाको पनि अंश हुन्छ, बाउको पनि अंश हुन्छ, रजवीर्यको सम्मिश्रणबाट त्यो बच्चो जन्मन्छ। पुरुषले मात्रै पनि बच्चा जन्माउन सक्दैन, नारीले मात्रै पनि जन्म, दुईटा मिलेपछि नै यही त्यसबाट टिनीमिनी गर्नु परेको थियो। बच्चा जन्मलाई दुबाको माला लगाएर धुकुरी धुकुरी टिनीमिनी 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 झ्याइ गर्नु परेको तिमीहरूलाई। त्यो बच्चा जन्म अरू के हो तिमीहरू? त्यो नगरी तिमीहरू बस्न मन लाग्दैन, गरौँ गरौँ लाग्छ, लुजो कन्या जस्तो कन्याउनु मन लाग्छ तिमीहरू बेकुफहरूलाई, कसलाई नथाहा पाएको कुरा हो। त त्यस कारणले अब त्यो नामरूपात्मक जगत छ। बच्चोमा बाउ र आमा दुइटैको अंश भएपछि यो घडी भने घडीको बाउ भनेको ब्रह्म भयो, आमा माया भयो। ल प्रष्ट म भन्यो, घडीको बाउ को भन ब्रह्म, ब्रह्म नभन्नु, माताजीहरूलाई छुट छ। घडी माताजीहरूलाई वर्म भन्न छोड्छ, संस्कृत पढेको विद्यार्थीलाई वर्म भन्न, ब्रह्म भन। घडीको बाउको हो ब्रह्म, यसकी आमा को हो? मायालाई। अब यसबाट बाउको अंश पनि आउनु पर्यो। जसरी बच्चामा आमा र बाउको दुइटैको अंश आउँछ, त्यसै गरी यो मायाको माने छोरो भएपछि, ब्रह्मको छोरो घडी भएपछि, बाउ आमा माया र ब्रह्म भए, घडी बच्चो भएपछि दुइटैको अंश आउनु पर्यो कि परेन? पर्यो कि परेन भन? हो पर्यो। त्यसो भए यो घडीमा ब्रह्मको अंश के छ र मायाको अंश के छ, यो विचार गर्नुपर्छ। यो घडीमा ब्रह्मको अंश भनेको सत्ता। यदि ब्रह्मको अंश सत्ता नभएको भए घडी छ भन्ने ज्ञान हुन्थ्यो त। ल तिमीहरूलाई घडी छ भन्ने ज्ञान छ कि छैन? घडी छ भन्ने छ। एक्जिस्टेन्स भन्छ अङ्ग्रेजीमा यसलाई, सत्ता भनेको एक्जिस्टेन्स, ब्रह्म सत्ता। यो ब्रह्म सत्तालाई प्राप्त गरेको हुनाले यो घडी छ भन्ने यहाँ ज्ञान भइरहेको छ। ठिक, बाउबाट के आएछ? सत्ता आएछ। आमाबाट पनि, आमा भनेको माया भई, प्रकृति पुरुषम चैव विद्यनारी उभाव, गीतामा पनि भगवान्ले भन्नुभयो प्रकृति पुरुषबाट यो सारा संसार खडा भएको छ। पुरुषबाट यो घडीमा चाहिँ सत्ता आयो, प्रकृतिबाट के आयो, मायाबाट के आयो भन्दाखेरि जडता आयो। ल हेर त, यो घडीको मैले जति प्रशंसा गरे पनि, जे गरे पनि यो मक्ख फुलेर बस्दैन। यो माताजीहरूको मैले प्रशंसा गरेँ भनेदेखि अनिखेर कुरा गर्दै जान्छन्, आज त गुरु त निकै प्रसन्न हुनुभयो, हाम्रो प्रशंसा गर्नुभयो, साइली दिदी भन्दै गर्दै जान्छन्। माइली दिदी र साइली दिदी गरेर अनि मैले बहुत नराम्रो छ मुटु छेड्ने गरी हप्काइदिएँ भने रुँदै जान्छ। यो घडी पनि त्यसो गर्नुपर्ने हो। ए घडी कस्तो राम्रो हो, रामानन्द गुरुको घडी हेर, तैँले काम दिन्छ, तैँले वेदान्त धेरै बुझिसकिस्, त्यो मैले छातीमा राखेर हिँडिरहेको छु भनेर भन्दा अगाडि घडी मक्ख भएर फुलेर बस्छ त, यहाँ फुलेर पनि बस्दैन। बेको त फलामले बनेको त जडोस् भनेर भन्दाखेरि रुँदै पनि हिँड्दैन। त्यस कारण यसमा के छ त? जडता छ। यो जडता कहाँबाट आयो त? जसरी रज र वीर्यको सम्मिश्रणबाट बच्चो बन्छ, यो जडता मायाबाट आयो। माया जड हो। मायाको स्वरूप बुझिराख तिमीहरू, असत जड दुःख रूप छ माया। यो स्पष्ट छ, म स्पष्ट गरिदिन्छु हेर। ब्रह्म कस्तो छ? सतचित आनन्द, मेरी सच्चिदानन्द स्वरूप कोही कोही जाने रे। ब्रह्म कस्तो छ? सत छ, चित छ, आनन्द रूप छ। माया कस्ती छे? असत जड दुःख रूप छ। भनिसकेपछि अब यो सारा संसार ब्रह्म र प्रकृति र पुरुषको बच्चो भएपछि दुइटैको अंश आउनु पर्यो। घडी बच्चो हो भनेपछि मायाबाट चाहिँ यसमा जडता आएको छ, केही जान्दैन। ब्रह्मबाट सत्ता आएको हुनाले घडी छ भन्ने प्रतीति हुन्छ, मायाबाट जडता आएको हुनाले केही जान्दैन। अब सेन्टर बनाऊ, घडीलाई सेन्टर बनाऊ, ब्रह्मबाट सत्ता ल्याऊ, मायाबाट जडता ल्याऊ, दिग्विजयी भव। ल यसरी संसारको व्यवहार गर्दा गर्दै पनि यदि तिमीले चाह्यौ भने, तिमीले बुद्धि यदि खेलाउन जान्यौ भने व्यवहारमा बसी बसी ब्रह्मज्ञान गर्ने तरिका हामीसँग छ। हामी तिमीलाई बताउन चाहन्छौँ, तर तिमी पत्याउँदैनौ। यति भनेर थोरै हुन्छ। यो चाहिँ तिमीलाई श्राप परेको छ, त्यो राम्रो लक्षण होइन तिम्रो। यति भनेर थोरै हुन्छ भने जो बुद्धि हुन्छ नि त्यो श्रापको कारणले भएको छ तिमीलाई। कुनै याद गरिरह, यसलाई सर्लक्क लियो, ओहो यो कुरो त बडा गहिरो पो रहेछ, हामीले सुन्दै नसुनेको। भगवान्लाई प्राप्त गर्न ध्यान लगाउनु पर्छ भन्थ्यौँ हामी, समाधि लगाउनु पर्छ भन्थ्यौँ। यो व्यवहारमा बस्दा बस्दै नाति खेलाइ खेलाइ पनि ब्रह्मज्ञानी हुँदो रहेछ। मैले त तिमी नाति छोड्न सक्दैन, त्यस कारणले तिमीलाई नाति खेला खेलै ब्रह्मज्ञान तरिका, मैले ब्रह्मज्ञान गर्ने तरिका बता। तिमी नाति पनि छोड्ने, नातिनी पनि छोड्न सक्दैन, त्यो मलाई थाहा छ तिमी के हो भन्ने कुरो। ल बस, ल तिमीहरूले भोग गर, म बताइदिन्छु। यो एउटा कुरा हो। केलाई सेन्टर बनायो तिमीले? घडीलाई सेन्टर बनाएर मायाबाट जडता, ब्रह्मबाट सत्ता आयो। अब अन्तःकरणको घोर र मूढ वृत्तिलाई सेन्टर बनाऊ। भूकम्पले सेन्टर बनाए जस्तो अब अहिले तिमी के गर भने अन्तःकरणको घोर र मूढ वृत्तिलाई सेन्टर बनाऊ। अन्तःकरणको घोर वृत्ति भने, मूढ वृत्ति भनेको मतलब के? मूढ भनेको केही नबुझ्नु, निद्रा, तन्द्रा, यो मूढ वृत्ति भन्छ। घोर वृत्ति भनेको अरू ल्याऊ, यति भएर पुगेन, अरू ल्याऊ, म खाउँ मै लाउँ। यो घोर वृत्तिको मैले उदाहरण दिन्छु। म खाउँ मै लाउँ सुख सयल बा मोज म गरौँ, म बाँचौँ मै नाचौँ सब मरु दुर्बलहरू भनी दारा धस्न्या अबुझ सठदेखि छक परी चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी। कुम्भकर्णको वृत्ति हो मूल वृत्ति, रावणको वृत्ति हो घोर वृत्ति, याद गरिराख। किन रावणलाई कति भए पनि पुग्दैन थियो। भगवान रामको श्रीमतीलाई नै अपहरण गरेर लग्यो, पञ्चवटीबाट लगेर अशोक वाटिकामा लग्यो, उधुम मचायो, कलङ्क पनि गर्यो, दुनियाँ कलङ्कै, आफ्नो जीवनमा कलङ्कै लगायो। किनभने रजोगुणले मान्छेलाई त्यस्तो गराउँछ। तमोगुणको वृत्ति भनेको के हो भनेर भन्दाखेरि त्यो उसको वृत्ति कुम्भकर्णको वृत्ति, सुत्छ 6 महिनासम्म, उठ्छ, मिठाई खान्छ, फेरि सुत्छ, यो तमोवृत्ति। अब सत्वगुणको वृत्ति भनेको के हो ल विचार गर। अब सत्वगुणको वृत्ति भनेको माने आनन्द, यसमा सत अंश पनि छ, चित अंश पनि छ। काम क्रोध इत्यादि जो हुन्छ नि, यसमा थाहा भयो नि तिमीलाई, मलाई लोभ छ भन्ने कुरो थाहा छ, म क्रोधी छु भन्ने कुरो थाहा छ। अब हेर आनन्दको अभिव्यक्ति केमा हुन्छ त भन्दा अन्तःकरणको सात्विक वृत्ति बनाऊ। अन्तःकरणको सात्विक वृत्तिमा सद अंश पनि छ, चिद अंश पनि छ, आनन्द अंश पनि छ। ल यस प्रकार व्यवहारमा पनि त्यसमा मायाबाट केही आउनेवाला छैन। अन्तःकरणमा सत्य अन्तःकरणको जो सात्विक वृत्ति हो, मायाबाट केही आउनेवाला छैन। जम्मै ब्रह्मै ब्रह्म त्यहाँ प्रतिबिम्बित हुन्छ, सद अंश, चिद अंश, आनन्द अंश।